हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको यो मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले के ल्याएको छु तपाईहरुको लागि, आज मैले तपाईहरुको लागि केही छुट्टै, केही स्पेसल होइन, सामान्य कुराहरू ल्याएको छु। त्यस्तो छुट्टै त्यस्तो स्पेसल केही पनि छैन यसमा। आज म तपाईहरुलाई चाहिँ के भन्न गइरहेको छु भन्दाखेरिमा चाहिँ मौलिक हकहरू चाहिँ कसरी याद गर्ने। कतिपय साथीहरूलाई त याद नै होला, मलाई लाग्छ तपाईहरु यदि पढ्दै हुनुहुन्छ, लोकसेवा शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ भने यो कुराहरू धेरैलाई याद नै छ। तर कतिपय साथीहरू चाहिँ याद हुँदा हुँदै पनि कन्फ्युजनमा हुनुहुन्छ होला कि यतिमा यो कि यो यति अलि याद होला, पढ्नु भएको होला, तर पनि कन्फ्युजनमा हुनुहुन्छ होला। तर मैले चाहिँ कसरी कन्फ्युजन नहुने गरी एकदम क्लियर हुने गरी चाहिँ मैले कसरी पढ्छु अर्थात् तपाईँहरूलाई पढ्ने आइडिया दिने र यही तरिका फलो गर्नुपर्छ भनेर चाहिँ म भन्दिनँ। तर तपाईँहरू आफ्नो यसरी नै यसै गरी नै आफ्नो तरिकाले आफ्नो सूत्र बनाएर चाहिँ पढ्न सक्नुहुन्छ, कन्फ्युज नहुने गरी सबै कुराहरू क्रमैसँग यसरी चाहिँ पढ्न सक्नुहुन्छ भनेर चाहिँ आजको यो भिडियो ल्याएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने आशाका साथ म अब सुरु गर्छु भिडियोतर्फ। कुनै पनि कुराहरू क्रमैसँग पढ्नुपर्नेछ, सेम टु सेम पढ्नुपर्नेछ, अर्थात् एकुरेट पढ्नुपर्ने छ भन्दाखेरिमा त्यो कुराहरू पढ्दाखेरि चाहिँ तपाईँलाई मैले चाहिँ सजेसन गर्ने एउटा टिप्स के हो भन्दाखेरि चाहिँ सत्यनारायणको पूजा लागेको जस्तो गरेर सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको न्याय सम्बन्धी यसरी यसरी पत्र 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 गरेर चाहिँ नपढ्नुहोस् भन्छु म चाहिँ है। त्यो तपाईँको इच्छा चाहिँ तपाईँको हो। किन भन्छु भन्दाखेरि यसरी पढ्दाखेरि याद होला, समय बढी लाग्छ एक, छिट्टै बिर्सिन्छ दुई, कन्फ्युज भइन्छ तिन, यसरी पढ्दाखेरि चाहिँ। ल ठिक छ, अब कसरी पढ्ने त, कसरी चाहिँ कन्फ्युज नहुने त भन्नु होला, त्यो पनि भन्छु म, सुन्नु न। कन्फ्युज चाहिँ कसरी नहुने भन्दाखेरि हामीले चाहिँ यो पढ्दाखेरि चाहिँ शब्द पढ्ने होइन, हामीले कुनै चित्र कुनै लिङ्क अलि अलग्गै तरिकाले अलग्गै रमाइलो तरिकाले चाहिँ पढ्छौँ है त। मौलिक हकहरू नेपालको संविधान होइन भाग 3 मा धारा 16 देखि 46 सम्म मौलिक हकहरू 31 वटा मौलिक हकहरू दिएको छ। तिनलाई चाहिँ हामीले कसरी सम्झिन्छौँ? 31 वटा त मौलिक हक नै छन्, यीभित्र अझै प्रत्येक उपहकहरू छन्, कुनैमा 5वटा, कुनैमा 10वटा, 7वटा, 4वटा गरेर धेरै छन्। यसरी हेर्दाखेरि त्यो पनि पढ्नुपर्छ, त्यो पनि म पछि भिडियो ल्याउँला। तर अहिले चाहिँ हामीले सुरुवाती चरणमा यही मात्रै चाहिँ कसरी पढ्ने भन्दाखेरि म भन्छु है त। पहिलो कुरा आउँछ हाम्रो 16मा चाहिँ छ, धारा 16मा छ सम्मानपूर्वक बाँच्न पाउने हक। 16 भन्ने बित्तिकै हामी 16 सम्झिन्नौँ। 16 भनेको कि हाम्रो उमेर हो। उमेर भनेपछि पहिला त 15 वर्षसम्म त हामी सानै हुन्छौँ होइन, हामीलाई घरका यहाँ जा, त्यहाँ नजा, उता जा, यता नजा होइन, यसरी भन्छन्। घरकाले केही सीमा राखेका हुन्छन् कि यसो नगर त्यसो नगर भनेर भन्छन्। हामीले घरको अनुसार चल्नुपर्ने हुन्छ। जब हामी 16 वर्ष पुग्छौँ हामी नागरिकता प्राप्त गर्छौँ। नागरिकता प्राप्त गरेपछि हामी जहाँ पनि जान पाइयौँ, देशको जुनसुकै ठाउँमा घुम्न यताउति पनि होइन, पहिले पनि पाउँछ पाउनु, तर त्यसपछि आधिकारिक रूपमा पाउँछ कि सम्मानपूर्वक बाँच्न पाउने हक भनेको चाहिँ एउटा यसरी सम्झिन्छौँ। नत्र 16 भन्ने बित्तिकै हामीले अङ्ग्रेजीमा 16 के भन्छौँ, सिस्टिन, सिस भन्छ। सिस भनेको चाहिँ सिसी हो है, सिसी, सिसी भनेको चाहिँ बोतल भनेर सम्झिनु, सिसा। सिस्टिनमा चाहिँ के राख्छौँ हामीले, सम्मान भनेपछि चाहिँ समान, समान, सामानहरू चाहिँ सिसीमा राख्नुपर्छ अनि चाहिँ सुरक्षित हुन्छन् भनेर चाहिँ एउटा सम्झिन्छौँ। एक यो सम्झ्यौँ है त, नबिर्सनु होला। सम्मानपूर्वक, सबभन्दा पहिले सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसपछि आउँछ हाम्रो 17मा छ स्वतन्त्रताको हक। 17, 17, 17 भन्ने बित्तिकै तर आउँछ, स्वतन्त्र भन्ने बित्तिकै तर आउँछ, स्वतन्त्र, 17 स्वतन्त्र भनेर यसरी सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो 18 समानताको हक। 18 तपाईँको चाहिँ जबसम्म तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म तपाईँ 18 वर्ष पुग्नु भएको छ नि त्योभन्दा तल तपाईँ नाबालक हुनुहुन्छ कि, तपाईँको अर्थै छैन, मतलब तपाईँको मानै छैन, नाबालक कुच्ची बच्चा भनिन्छ। 18 वर्ष पुगेपछि ल साबालक केही मान छ कि, तपाईँले केही 18 वर्ष पुगेपछि केही गर्न पाउनुहुन्छ, मतदान गर्न पाउनुभयो, तपाईँको मान भयो। पहिला त केही छैन, तपाईँको 17 वर्ष केही छैन, तपाईँ देशको नागरिक हो, केही पाउनै हुन्न होइन। कुनै पनि कुराहरू 18 वर्षको लिमिट छ, लाइसेन्सको लागि भयो, लाइसेन्स निकाल्न पाउनुभयो। यसरी नेपाल सरकारको हामीलाई आफूलाई थाहा भएको कुरा चाहिँ योसँग जोडेर चाहिँ हामीले याद गर्छौँ कि आफूलाई थाहा भएको कुरा र नयाँ जान्नुपर्ने कुराहरू एकसाथ जोड्यो भने चाहिँ हामीले पुरानै कुराहरूमा त्यही उनेर चाहिँ पढ्छौँ कि उनीहरू जस्तै हुन्छ, त्यसरी पढ्छौँ। 18 भन्ने बित्तिकै के हुन्छ, हाम्रो मान, हाम्रो मान बढ्छ। कसरी मान बढ्छ भन्दाखेरि एउटा त अब यत्तिकै नै सम्झिनु, रमाइलो तरिकाले सम्झिनु भने 18 वर्ष 16-17 वर्ष बच्चा जस्तै होइन, 18 वर्षपछि अलि हामी ठुला हुन्छौँ, दारी जुङ्गा आउँछ होइन, केटीहरू नि यसो बालिन्छ, ह्यान्डसम ह्यान्डसम देखेपछि छड्के नजरले हेर्छ, मान आयो नि त, भोट हाल्न पाउँछौँ, मान आयो, यसरी चाहिँ हामीले सम्झिन्छ। त्यो रमाइलोको लागि मात्रै हो, अन्यथा नसोच्नु होला फेरि। त्यसपछि आउँछ हाम्रो 19 भनेपछि सञ्चारको हक। सञ्चार भन्ने बित्तिकै हामीले पहिलो कुरा आउने हामीलाई फोन, फोन भनेको मोबाइल, मोबाइल भनेपछि 19मा चाहिँ मोबाइल MOBILE mobile सम्झिन्छौँ। मोबाइल चाहिँ कतिमा पाउँछ, 19,000मा पाउँछ। मोबाइल चाहिँ कतिमा पाउँछ, 19,000मा पाउँछ। तर कस्तो मोबाइल पाउँछ भन्दाखेरि पुरानो पाउँछ कि 19,000मा, पुरानो मोबाइल पाउँछ 19,000मा। पुरानो सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ 19,000मा ठिकठाक पाउँछ। अब 25-30 हजारको मोबाइल बिग्रेर 1-2 वर्ष चलिसकेपछि 19,000मा पाउनुहुन्छ भनेर यसरी सम्झ्यौँ, ठिक छ। तर मलाई कोहीले नयाँ चाहियो भने चाहिँ के गर्नुपर्छ भने 20,000 हाल्नुपर्छ। 20,000 नयाँ, नयाँ भनेपछि न्याय सम्बन्धी हक, नयाँ न्याय सम्बन्धी हक चाहिँ 20,000मा छ, 20,000मा पाउँछ भनेर सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो धारा 21मा चाहिँ अपराध पीडितको हक। 21, 21 हो कि 21 हो, जे भए पनि हामी सम्झिन्छौँ 21, किस सम्झिन्छौँ। 21 भनेको किस, KISS kiss, 21 kiss. तपाईँले किस भनेको फेरि अन्यथा नसम्झनु होला, किस भनेको चुम्मा छ नि, यही हो किस भने है त। 21मा चाहिँ अपराध पीडितको हक।
अपराध पीडितको हक भने तपाईँले बाटोमा जाँदै हुनुहुन्छ, कोही केटीलाई चुम्मा गर्नु भने तपाईँले अपराध गर्नुभयो, ऊ केटीले तपाईँलाई मुद्दा हाल्न सक्छ एक। दोस्रो कुरा उसको बोयफ्रेन्डले देख्यो भने तपाईँलाई पिट्न सक्छ। पिट्न सक्छ भनेको पीडित, पिट्छ के खेदाउँछ। त्यही भएर नगर्नु होला यस्तो। मैले यतिको पढ्नका लागि मात्रै भनेको, फेरि तपाईँले गएर गर्नु होला बाटोमा, तपाईँको भर छैन। त्यही भएर यो सम्झिनलाई मात्रै हो, यसरी सम्झिन सक्छौँ। यसको साटो अर्को तरिकाले सम्झौँ। जस्तै हामी यहाँसम्म हामीले 20सम्म अर्कै तरिकाले सम्झौँ, यहाँबाट चाहिँ हामीले अर्कै तरिकाले सम्झिन्छौँ। 20 भनेको 21 भनेको के भनेर सम्झाए। जस्तै अब 21 भन्ने बित्तिकै हामीलाई आउँछ 2 1, तर 2 अगाडि आयो 1 पछाडि आयो। हामीले अङ्क हेर्ने हो भने 1 2 3 4 गरेर सुरु हुन्छ कि हुँदैन? यसरी 1 2 3 4लाई हेरिराख्नु है, म अरू कुरा पनि भन्छु। 2 1 को पछाडि हुनुपर्ने तर 1 1 को अगाडि आयो, किन आयो भने म तँभन्दा ठुलो भनेर अगाडि आउन खोज्यो, के गर्यो यसले? अपराध गर्यो। यसरी अपराध पीडितको हक भनेर पनि सम्झिन सक्छौँ। त्यसपछि आउँछ हाम्रो धारा 22मा चाहिँ यातना विरुद्धको हक। 22 भन्ने बित्तिकै 2 2 यस्तो हुन्छ, 2 यस्तो हुन्छ, 2 2 भन्ने बित्तिकै यो या जस्तो भएन, या पनि यस्तो त हुन्छ नि, या यो एउटा 2, यो एउटा 2 यस्तो भनेको 2 जस्तै छ नि त यो या हेर्नु न, यो यहाँनिर 2 जस्तो छ कि छैन? यातना, यातना विरुद्धको हक यसरी चाहिँ हामीले सम्झिन सक्छौँ 2मा होइन। त्यसपछि फेरि म जान्छु त्यही अङ्कमै। अङ्कहरू चाहिँ क्रमशः कसरी आउँछन् भन्दाखेरि यहाँ हेर्नुहोस् है त, अङ्कहरू 1 2 3 4 गरेर आउँछन्, तर यहाँनिर के आयो? 2 1 भन्दा अगाडि गयो, त्यसपछि फेरि न अगाडि 1लाई आउन दियो न पछाडि 3लाई आउन दियो, दुईचोटि 2 2 आफै मात्रै आयो कि, मतलब आफैले एकचोटि एक्लैले दुईचोटि खायो, अरूलाई एकचोटि पनि खान दिएन, मानव न सम्झिनलाई मात्रै त्यस्तो गर्यो। तर यहाँ 23मा हेर त, 23मा के छ? 2को पछाडि 3 छ, 2 भन्दा 3 ठुलो हो, 2को पछाडि चाहिँ 3 छ। 3ले के भन्छ यहाँनिर यसलाई, 2ले चाहिँ 3ले के भन्छ भन्दाखेरि त घरि 1को अगाडि जाँदैछस् होइन, घरि त न मलाई आउन दिँदैछस् न 1लाई आउन दिँदैछस्, तँलाई मैले पछाडिबाट हेरिरहेको छु, तँलाई मैले पछाडिबाट हेरिरहेको छु, मतलब तँलाई मैले नजरबन्द, तँलाई मैले नजरमा राखेको छु भनेर भन्दैछ। निवारक नजरबन्दको हक यसरी भनेर हामीले सम्झिन सक्छौँ। धारा 23सम्म हामीले सम्झ्यौँ। त्यसपछि हाम्रो धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक। छुवाछुत भनेको के हो त? हामीलाई थाहा छ छुवाछुत भनेको एकअर्कालाई छुनै नमिल्ने, पहिला पहिला धेरै पहिलाको चलन थियो होइन, गाउँघरतिर अझै पनि सायद होला कुनै कुनै ठाउँतिर, तर नआउनु पर्ने, त्यसलाई चाहिँ भन्छ हामीले छुवाछुत। छुवाछुत अब कसरी सम्झिने त भन्नुहुन्छ भने यहाँ हेर, यो 2 हो, यता फर्केर बसेछ, तर 4 हेर्नु त, यहाँबाट यस्तो भएर यस्तो गएछ 4। 4ले के गर्न खोजेछ? यतापट्टि यो 2लाई पनि छुन खोजेछ, यतापट्टि गएर यहाँ 6लाई पनि छुन खोजेछ। यो क खको 6 हो, यो 1 2को 2 हो, यिनीहरूसँग केही पनि सम्बन्ध छैन, तर यहाँ छोएर छुवाछुत गर्न खोज्दैछ क्या 4ले। त्यही भएर चाहिँ छुवाछुत तथा भेदभावको हक भनेर यति हामीले 24सम्म चाहिँ हामीलाई कण्ठै भइसक्यो है त। मैले भनेको कुरा कतिको रिलेट गरेर बुझ्दै हुनुहुन्छ अब त्यो तपाईँलाई थाहा होला। त्यसपछि आउँछु यहाँदेखि हामी सक्यो, यहाँदेखि हामीले अर्कै तरिकाले पढायौँ हामीले, किनभने यो धेरै चाहिँ अलिक टुक्रा टुक्रा गरेर पनि पढ्न सक्छौँ, समग्रमा पनि पढ्न त सकिन्छ, तर अलिक बढी हुन्छ भनेर मात्रै मैले टुक्रा टुक्रा पारेर पढाउँदैछु। अब यहाँदेखि चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु। अब चाहिँ म तपाईँलाई चाहिँ एउटा मेरो कहानी भन्छु है त। अब के कहानी भन्छु भन्दाखेरि अब मेरो प्लानिङ चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अब म अहिले चाहिँ मैले बिहे गरेको छैन होइन, अनम्यारिड हो, लभ पनि परेको छैन। अब म 1-2 वर्षभित्र लभ पारेर 4-5 वर्षभित्र चाहिँ बिहे गरेर म कसैको पति बन्छु एउटा। 25 वर्षमा चाहिँ म कसैको न कसैको पति बन्छु कि, त्यो चाहिँ मेरो के हो प्लान, योजना, अर्थात् योजना हो। के गर्छु म 25 वर्षमा पति बन्छु कसैको, 25 वर्षमा कोही न कोहीसँग म बिहे गर्छु कि तपाईँ हेर्नु न, म बिहेको भिडियो हाल्छु युट्युबमा। मतलब भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ 25 भन्ने बित्तिकै सम्पत्ति भनेर हुन्छ। धारा 25मा के छ? सम्पत्ति। 25 वर्षमा म बिहे गर्छु भनेर सम्झिनु भयो, तपाईँले आफ्नो तरिकाले सम्झिन सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै आफूले चाहिँ कसरी सम्झाएको अर्थात् कसरी सम्झिन सकिन्छ भनेर उदाहरण मात्रै दिन खोजेको हो। त्यसैले 25मा चाहिँ बिहे गर्छु, सम्पत्ति, पति भन्ने सम्पत्ति, श्रीमान भनेर सम्झिने। त्यसपछि बिहे गर्छु, बिहे गरेर चाहिँ के गर्छु त? बिहे गरेपछि बुढीसँग घुम्न जानु परेन, घुम्न कहाँ जाने? जङ्गलतिर गएर भएन, राम्रो राम्रो मन्दिरतिर होइन, राम्रो राम्रो नदीतिर, राम्रो राम्रो ठाउँतिर जानु पऱ्यो। राम्रो राम्रो मन्दिर भन्ने बित्तिकै के आउँछ? धार्मिक। 26मा चाहिँ धार्मिक स्वतन्त्रताको हक। कहिलेसम्म? 25 वर्षमा बिहे गरेपछि 25 वर्ष एक वर्षसम्म चाहिँ घुम्छु घुम्छु, पछि त फेरि घुम्न मन लाग्दैन, काम गर्नुपर्छ यताउति अरू आफ्नो ठाउँमा छ, तर एक वर्षभित्र त घुम्छ नि। बिहे गरेको एक वर्षमा त एकदमै रमाइलो हुन्छ रे त, साथीहरूले भन्दै थिए, मलाई त थाहा छैन है। त्यही भएर चाहिँ के गर्छौँ, 26 वर्षमा चाहिँ धार्मिक स्वतन्त्रता एकदम घुम्छ हामी है, स्वतन्त्र रूपले घुमेको छ, डुलेको छ, टिकटक बनाएको छ, रमाउँछ हामी। कि तपाईँ अब यस्तै गफले चाहिँ यो भिडियो लामो हुन सक्ला, त्यसको लागि चाहिँ म फेरि यहीँ क्षमा नै माग्छु। तर पनि यो चाहिँ कण्ठ चाहिँ हुन्छ भन्ने मलाई लाग्छ, तपाईँलाई विश्वास लाग्छ होइन? यो चाहिँ कण्ठ चाहिँ गर्नुहुन्छ, तपाईँ बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा चाहिँ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। त्यही भएर चाहिँ अहिले म डिटेलमा एक्सप्लेन गरेर बताउन खोजेको मात्रै हो। अब आउँछ हाम्रो 27। 27 भनेपछि चाहिँ बिहे गरेछौँ, म घुम्न गएछु। घुम्न गएपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा केटी सूचना भन्ने केटी भेट्छु। सूचना भन्ने केटीले चाहिँ के गर्छ भन्दाखेरि मलाई सताउँछ कि सताउँछ, सताउँछ। सूचना भन्ने केटीले चाहिँ मलाई सताउँछ। किन सताउँछ भन्नुहुन्छ भन्दाखेरि ऊ पहिला एक्स हो कि, उसँग मैले पहिला लभ गरेर बिहे सिए गर्छु भनेर पछि धोका दिएर मैले अर्कैसँग बिहे गरेर म घुमिरहेको छु, टिकटक बनाइरहेको छु। उसले त्यो टिकटक देख्छ मेरो होइन, उसले चाहिँ के गर्छ मलाई फोन गर्छ, मेसेज गर्छ, सताउँछ। सताउँछ भनेको 27, 27मा सूचनाको हक। 27 भनेको 27, सताउँछ। उसले चाहिँ मलाई सताउँछ। के भनेर सताउँछ? पहिला त मलाई बिहे गर्छु भनेर कसम खाथिस् होइन, झुटा कसम खाने, तँलाई धोकेबाज, तँलाई डाका भन्छ। त्यसरी चाहिँ मलाई सताउँछ होइन, बिहे गरेछस्, मभन्दा राम्ररी पाएछस् भनेर यसरी चाहिँ सूचनाले मलाई सताउँछ भने चाहिँ सूचनाको हक 27मा भनेर हामी सम्झिन सक्छौँ। त्यसपछि आउँछ हाम्रो गोपनीयताको हक। सूचनाले त सताउँछ, फोन गर्छ, मेसेज गर्छ। अब मैले फोन मेसेज गरिरहेको, मैले एक्ससँग मैले कुराकानी गरिरहेको मेरो बुढीले थाहा भयो भने के गर्छ? मार्छ। त्यही भएर म के गर्छु? गोप्य रूपमा कुरा गर्छु, गोप्य रूपमा। गोपनीयताको हक धारा 28मा के छ? गोपनीयताको हक। 27मा चाहिँ सूचनाले सताउँछ। त्यसपछि गोप्य रूपमा मतलब लुकी लुकी राति बुढी सुतिसकेपछि यसो मेसेज गरिदिने होइन, कहिलेकाहीँ टोइलेटतिर गएर यताउता गएर एक्लै ठाउँमा एकान्त ठाउँमा गएर चाहिँ कुराकानी गर्छु। मतलब यो गफ चाहिँ मेरो कहानी मात्रै हो होइन, तपाईँले मेन सम्झिनुपर्ने कुरा चाहिँ यो हो। फेरि यो कुरा नसम्झेर मेरो कहानी मात्रै सम्झिनु होला तपाईँहरू, त्यस्तो चाहिँ नगरिदिनु होला कृपया है त। त्यसपछि आउँछ हाम्रो शोषण विरुद्धको हक। 2 9, 2 र 9लाई हेरौँ त। यो 2 भयो, यो 9 भयो। यो 9 के जस्तो लाग्छ तपाईँलाई? यो पाइप जस्तो छ कि छैन? यहाँ डब्बा छ, यहाँ यो डब्बा हो, यहाँ जुस छ, यहाँ के छ? जुस छ। जुस भनेपछि के को जुस छ भन्दाखेरि यो आँपको जुस जे पनि हुनसक्छ। जुस चाहिँ 9 चाहिँ के हो? 9 भनेपछि 9 9 सम्झ, 9 भनेको नली, नली भनेको जुस खाने नली। जुसमा के गर्छौँ? नली छोड्छौँ, सोच्छौँ, हामीले सोच्छौँ के सोच्छौँ भन्नुको मतलब चाहिँ के आउँछ? 29मा चाहिँ शोषण विरुद्धको हक। दुई पनि नली जस्तै हुन्छ नि, यस्तो 2 पनि छ यहाँ होइन, टक्क यो 2 छ, यो 9 पनि हेर्नु यस्तो यो नली जस्तो छ। यो तिम्रो, यो तिमीले खान्छौ यसमा, यो तिम्रो गर्लफ्रेन्डले सोच्छ। यहाँ जुस खाँदै हुनुहुन्छ, तपाईँ डेटिङ जानुभएको छ, डेटिङ गएर एउटा ठुलो 1 लिटरको जुस मगाउनु भएको छ, त्यसमा दुईवटा नली राख्नु भएको छ, एउटा यो नली हो यस्तो घुमेको नली छ, एउटा यस्तो नली छ होइन। यो नली चाहिँ गर्लफ्रेन्डले खान्छ, यो नलीबाट चाहिँ बोयफ्रेन्डले चाहिँ एउटै बोतलको जुस खाँदैछन् भनेर सम्झिन्छौँ हामीले 29मा। अर्थात् म आफैसँग पनि रिलेट गर्न सक्छु, बिहे गर्छु होइन, धार्मिक चार्मिक कुरामा जान्छु, अनि सूचनाले मलाई सताउँछ, त्यसपछि गोप्य रूपमा कहिलेकाहीँ कुराकानी गर्छु, घुम्न गएको बेला हामी एउटा बोतलमा टक्क दुईवटा नली राख्छौँ, एउटा यो 2 भयो, एउटा यो 9 जस्तो यस्तो घुमेको नली हुन्छ, टक्क यहाँ चाहिँ बुढीले खान्छ, यहाँ चाहिँ मैले खान्छु, सोच्छु, के गर्छु? सोच्छु, जुस सोच्छु भनेपछि 29मा चाहिँ शोषण विरुद्धको हक भनेर हामीले 29वटा मौलिक हकहरू चाहिँ सम्झिसक्यौँ। मलाई लाग्छ तपाईँले सम्झिनु भयो होला। कृपया अहिले नसम्झिनु, एकचोटि पछि भिडियो हेरिसकेपछि एकचोटि अब यसो सरस्वती सम्झिने कोसिस गर्नु, अर्थात् यो भिडियो 2-3 पटक हेर्न सम्झिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। तपाईँको कतिको तपाईँले फोकस गरेर कतिको रिलेटेड गरेर चाहिँ पढ्न सक्नु भएको छ, त्यो अब तपाईँलाई थाहा होला। अब आउँछ हाम्रो 30। अब 29सम्म सक्यो, मेरो बिहेको कहानी सक्यो, बिहे भइसक्यो त अब सबै सक्यो, रमाइलो पनि सक्यो, घुम्न पनि अब दिँदिनँ, के गर्न दिँदिनँ, यो गर त्यो गर भनेपछि अब कोहीको औँलामा चल्नुपर्ने हुन्छ, कोहीको इसारामा। त्यसपछि त्यो सक्यो, अब पुरै सक्यो, यहाँ कहानी सक्यो, यहाँ अब अर्को नयाँ कहानी सुरु हुन्छ। नयाँ कहानी के सुरु हुन्छ भन्दाखेरि 30मा चाहिँ के छ? स्वच्छ वातावरणको हक। 30 भन्ने बित्तिकै हामी सम्झिन्छौँ उदिस। उदिस भन्ने थाहा छ? उदिस भनेको एउटा रुख हो, तपाईँलाई थाहा होला, धेरैलाई थाहा होला। अब कोही अरू ठाउँकोतिर चाहिँ तिनीहरूलाई चाहिँ कुनै कुनै ठाउँमा चाहिँ उदिसलाई अर्कै नामले पनि भन्छन् होला, त्यही पनि हामीले 30लाई चाहिँ उदिस भनेर सम्झिन्छौँ। उदिसले के दिन्छ? रुखले के दिन्छ? अक्सिजन दिन्छ। अक्सिजन दिन्छ भने स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक, स्वच्छ वातावरण, अक्सिजन सम्झिने भए टक्कै उदिसको रुखको छेउमा बसेर तपाईँ अक्सिजन लिँदै हुनुहुन्छ, कार्बन डाइअक्साइड फाल्दै हुनुहुन्छ, अक्सिजन लिँदै हुनुहुन्छ, तपाईँ एकदम फ्रेस, तपाईँको माइन्ड फ्रेस हुन्छ, तपाईँ एकदम खत्रै पढ्दै हुनुहुन्छ, तपाईँलाई एकदम पढ्न मन लागेको छ। ए सरी, अलिक धेरै बढी भयो, एक्टिङ ओभर एक्टिङ भयो, यसको लागि सरी। त्यही पनि 30मा हामी सम्झिन्छौँ, के सम्झिन्छौँ? स्वच्छ वातावरण उदिस, उदिसले चाहिँ अक्सिजन दिन्छ, स्वच्छ वातावरण हुन्छ, वातावरण स्वस्थ हुन्छ, उदिस जति धेरै भयो वातावरण त्यति नै राम्रो हुन्छ भनेर सम्झिनु। जसरी पनि सम्झिन पाउनुभयो तपाईँले सम्झिनु मात्रै पऱ्यो। तपाईँ गाली बनाउनुहोस्, तपाईँ गलत बनाउनुहोस्, कसलाई कसको बुढी, कसलाई कसको गर्लफ्रेन्ड, यताउति मिलाउनुहोस्, जे मिलाउनुहोस् मिलाउनुहोस्, तर यो सम्झिनु चाहिँ पऱ्यो। हाम्रो मेन उद्देश्य के हो? सम्झिनु पऱ्यो। त्यही भएर अब स्वच्छ वातावरण बनाउन सक्यो। त्यसपछि अब चाहिँ हामीले यसो हेर्दाखेरि 30सम्म त हाम्रो सक्यो, 30सम्म सक्यो, मैले भनिसकेँ, बिहे भइसकेर सक्यो। यहाँ चाहिँ अब अर्कै दुनियाँ, अर्कै दुनियाँ सुरु भइसक्यो यहाँ। अब अर्कै दुनियाँ चाहिँ के हो त, के दुनियाँ सुरु भन्नुहुन्छ भनेर यहाँ हेर्छौँ। अब हामीले 30सम्म चाहिँ सक्यो, 30 बजी चाहिँ हामीले 31देखि यतादेखि होइन, 31देखि यता 39सम्म बालबालिकाको हकसम्म चाहिँ हामीले अर्कै तरिकाले सम्झिन्छौँ। अर्कै तरिकाले भन्दा कसरी सम्झिन्छौँ भन्दाखेरि यसलाई यसो रियलाइज गर्नु छ, यसो रिलेटेड गर्नु छ होइन। हामीले सबभन्दा पहिला 31 भनेको एक भनेर सम्झ्यौँ। एकमा चाहिँ हामीले पहिला चाहिँ यसलाई 3लाई छोडिदियो, एक मात्र सम्झ्यौँ है त। एकमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले पढ्छौँ होइन, शिक्षा लिन्छौँ, शिक्षा लिन्छौँ, स्कुल जान्छौँ, हामी एक कक्षा पढ्छौँ, दुई कक्षा पढ्छौँ, शिक्षा लिन्छौँ। 31मा चाहिँ शिक्षा सम्बन्धी हक भनेर सम्झिन्छौँ। त्यसपछि के गर्छौँ भन्दाखेरि स्कुल गइसकेपछि क ख पढ्छौँ, एबिसिडी पढ्छौँ, अ आ इ पढ्छौँ होइन। यसरी पढ्दा पढ्दै क का के पढ्छौँ, काका मामा लाला बाला बेबी डार्लिङ के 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 भन्न सिक्छौँ हामीले होइन। त्यसपछि त्यसले के भन्न सिक्छौँ भन्दाखेरि त्यसपछि आउँछ हाम्रो भाषा, भाषा तथा संस्कृति, भाषा तथा संस्कृति सम्बन्धी चाहिँ 32मा आयो। पहिला चाहिँ हामी स्कुल जान्छौँ, शिक्षा सम्बन्धी एक दुई क्लास पढ्छौँ, त्यसपछि त्यसमा के के पढ्छौँ भने भाषा सम्बन्धी पढ्छौँ। भाषा तथा पढिसकेपछि हामीले एसईई पास गर्छौँ, प्लस टू पास गर्छौँ, ब्याचलर पास गर्छौँ। त्यसपछि हामीलाई कुनै कामको खोजी गर्छौँ, हामीले अथवा कुनै रोजगारी गर्न खोज्छौँ। रोजगारी 33 भनेको 33,000, 33,000 कमाउन खोज्छौँ भन्ने पनि सम्झिँदा पनि भयो। 33,000मा चाहिँ अहिलेको तलब अनुसार अनासु हुन खोज्छौँ, हामी नासो तयारी गर्दैछौँ भनेर सम्झने भयो। आफूसँग रिलेटेड गर्नुभयो भने चाहिँ अझै राम्रोसँग याद हुन्छ। त्यसपछि तपाईँले नासो हुनुहुन्छ, तपाईँ 33,000को रोजगारी पाउनुभयो। अब त्यसपछि रोजगारी पाएर तपाईँले सुतेर त तलब पाउने होइन, तपाईँले के गर्नुपर्छ, त्यहाँ काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। त्यसपछि आउँछ हाम्रो 34मा चाहिँ श्रमको हक। श्रम भनेपछि तपाईँले मिहिनेत गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, जिम्मेवारी वहन गर्नु पऱ्यो होइन, त्यो हुन्छ। तपाईँले योगदान दिनु पऱ्यो, आफूले सक्दो योगदान। त्यसपछि आउँछ श्रम भन्ने बित्तिकै तपाईँले काम गर्दाखेरि के हुन्छ, तपाईँको हेल्थ हुन्छ, तपाईँले पैसा कमाउँदै हुन्छ, तपाईँले एकदम खुसी हुनुहुन्छ होइन, काम गर्नुहुन्छ। त्यसपछि तपाईँको के भन्छ त्यो स्वास्थ्य। काम गर्दा गर्दा पसिना आउँछ, पसिना आउँदाखेरि एक्सर्साइज हुन्छ, एक्सर्साइज भएपछि स्वास्थ्य राम्रो हुन्छ। त्यसरी चाहिँ हामीले 35मा हुन्छ स्वास्थ्य सम्बन्धी हक। स्वास्थ्य मात्रै राम्रो हुँदैन, तपाईँले पैसा कमाउँदै हुन्छ, तपाईँको खानपिन पनि राम्रो हुन्छ। पैसा छैन भने चाहिँ अब अलिक केही खाए केही ऊ भएन, तपाईँले अब पैसा कमाउँदै हुन्छ, तपाईँसँग जागिर छ, तपाईँ श्रम गर्दै हुन्छ, मेहनत गर्दै हुन्छ, तपाईँको स्वास्थ्य पनि राम्रो छ, अर्थात् श्रम अर्थात् तपाईँ जिम गर्दै हुनुहुन्छ भनेर सम्झिन पाउनुभयो। त्यति गरेपछि तपाईँले के हुन्छ, तपाईँको खानेकुरा राम्रो हुन्छ, फलफुल खानुहुन्छ, तपाईँले डाइटहरू खानुहुन्छ, अन्डाहरू खानुहुन्छ, अन्डा चना फलफुल यदि होइन, काजु बदाम किसमिस के के खाने हो खानुहुन्छ। त्यसले के हुन्छ, तपाईँको खाद्य पनि राम्रो हुन्छ। 36मा भन्दा पनि पाउनु भएन, तर अब स्वास्थ्य राम्रो बनाउनलाई श्रम मात्र गरेर भएन, पैसा मात्र कमाएर भएन र खानामा पनि ध्यान दिनुपर्छ भनेर सम्झने तपाईँले पाउनुभयो। अब जागिर पनि पाउनुभयो, श्रम गर्नुभयो, ठिक छ, स्वास्थ्य पनि राम्रो छ, तपाईँको खानपिन पनि राम्रो छ, त्यति मात्र भएर भएन। त्यसपछि तपाईँले खाना सुत्ने ठाउँ होइन, त राम्रो घर, सफा ठाउँ, राम्रो घर पनि चाहियो। घर भनेको आवास होस् भनेर सम्झिनु। 37मा आवास, आवास, आवास भनेको चाहिँ आवास अर्थात् आवाज भन्ने सम्झिनु भयो। आवाज मात्र, आवाजै नआउने एकदम शान्त रुम चाहियो सुत्नलाई भन्ने भयो नि त। अब हल्ला गर्ने आवाज ठाउँ त्यस्तो रुम छ भने त निन्द्रा लाग्दैन, स्वास्थ्य बिग्रिन्छ। त्यसैले चाहिँ हामीले 37मा चाहिँ आवासको हक भनेर सम्झिन्छौँ। त्यसपछि अब हाम्रो 38मा एक्लै सुतेर त भएन, बिहे पनि गर्नु पऱ्यो, बुढो भइन्छ, बुढेसकालको सहारा छोराछोरी जन्माउनु पऱ्यो। एउटा आफूसँग रिलेटेड गर्ने नि, आफ्नो लाइफसँग अरू कोहीको लाइफसँग जसोसँग मिल्छ त्योसँग रिलेटेड गर्ने, हामीले सम्झिनलाई मात्र गरे हो। यो कुराहरू सब कहाना एकदम बहाना, एकदम कहानी, एकदम वाहियात कुरा हो नि त। तर किन भन्दाखेरि हामीले एक दुईवटा मौलिक हक सम्झिनलाई यो कुराहरूलाई एकदम सम्झिन्छ नि त। यसरी चाहिँ आवासको हक भनेपछि घर पनि बनाउनु, तपाईँको घर छ अथवा रुम छ तपाईँको एकदम शान्त होइन, आवाजै नआउने एकदम शान्त रुम छ, आवास छ तपाईँको भनेर हामीले 37मा सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो 38मा। 38मा भनेपछि एउटा राम्री केटी, एउटा महिला खोजेर बिहे गर्नु परेन, टिकटक बनाउनु परेन होइन। मायामा कसम खाएको थिएँ, के के थियो नि, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ, के छ नि त्यस्तो त होइन। त्यस्तो त तिमी जुन दिनदेखि मेरो राजा बन्यौ म बने रानी भन्ने गीतमा टिकटक बनाउनु पऱ्यो, त्यही भएर बिहे गर्नु पऱ्यो होइन। यस्ता यस्ता कुराहरू पछि के भन्छ, यस्ता गीतहरू टिकटकमा फेभरेटमा राख्नु होला आफ्नो, पछि काम लाग्छ टिकटक बनाउनलाई है त, रमाइलो। यसरी चाहिँ तपाईँले 38मा चाहिँ महिलाको हक। त्यसपछि अब बिहे गरेपछि के हुन्छ, छोराछोरी त हुन्छ नै, कोही कोहीको नहोला, एक दुईवटाको, कोही कोहीको डिभोर्स होला कुरा नमिलेर, त्यो अर्को कुरा छ, त्यो फरक कुरा हो। तर धेरै के हुन्छ, बालबालिका हुन्छ, छोराछोरी हुन्छ भनेर यहाँ हामीले 31देखि 39सम्म चाहिँ हामीले कर्मैसँग सम्झिन्छौँ। 31 भन्ने बित्तिकै हामीले 3 छोडेर 1 सम्झिन्छ, 1 भनेर हामीले पढ्नु पऱ्यो होइन। 2 भनेपछि हामीले पहिला दुईवटा शब्द भएका कुराहरू मात्रै पढ्छौँ, स्कुल गएपछि दुईवटा शब्द भएको कुराहरू पढ्न थाल्छौँ, काका, मामा, लाला, बाला होइन, दादा, दिदी, यसरी चाहिँ हामीले भन्न सक्छौँ। त्यो चाहिँ भाषा संस्कृति हाम्रो भाषा बोल्छौँ। त्यसपछि आउँछ हाम्रो भाषा बोल्ने बित्तिकै हाम्रो एससी पढ्छौँ, प्लस टू पढ्छौँ, ब्याचलर पढ्छौँ, त्यसपछि हामी लोकसेवा पढ्छौँ, अर्थात् जागिरी खोज्छौँ, अर्थात् रोजगारीको खोजीमा लागि हाम्रो कोही विदेश जान्छन्, त्यो चाहिँ के हो भन्दाखेरि कमाइ, रोजगारी मतलब रोजगारी, त्यो देशमा रोजगारीको हक भनेर सम्झिन सक्छौँ। अर्थात् न्यूनतम कम्तीमा पनि 33,000 नकमाए हामी सन्तुष्टि हुँदैनौँ भन्ने तरिकाले हामीले सम्झिन सक्छौँ। त्यसपछि 33 पछि रोजगारी गरेपछि के हुन्छ, सुतेर पैसा पाउँदैन, रोजगारी त पाउनुभयो, सुतेर भएन, सुतेर तलब आउँदैन, काम गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो। त्यसपछि आउँछ 34मा परिश्रमको हक। श्रम गर्ने बित्तिकै तपाईँको पसिना आउँछ होइन, तपाईँको काम हुन्छ, तपाईँको एक्सर्साइज हुन्छ, त्यसपछि तपाईँको स्वास्थ्य राम्रो हुन्छ। 35मा आयो तपाईँको स्वास्थ्य सम्बन्धी। त्यसपछि स्वास्थ्य राम्रो मात्रै भएर भएन, काम मात्रै गरेर भएन, खानपिन पनि राम्रो हुनु पऱ्यो, डाइट पनि खानु पऱ्यो, अन्डा चना फलफुलहरू खानु पऱ्यो। त्यसपछि आयो 36मा चाहिँ खाद्य सम्बन्धी हक। त्यसपछि खाएर मात्रै भएन, आवाज नआउने एकदम शान्तको सुत्ने मस्त सम्मको रुम चाहियो, घर चाहियो, त्यसलाई भन्छ आवासको हक। आवासको घर, रुम मात्रै घर मात्रै भएर एक्लै भएर भएन, घरमा काम हुन्छ, यता हुन्छ, लटर हुन्छ, पटर हुन्छ, एक्लैले भ्याइँदैन, त्यही भएर बिहे गर्नु पऱ्यो। बिहे गरेर होइन सुख दुःखसँगै हुन्छ नि, सुख दुःखसँगै काट्नु पऱ्यो। त्यसलाई भन्छ महिला एउटा राम्री केटी, महिला कन्या कुमारी खोजेर बिहे गर्नु पऱ्यो। 38मा महिलाको हक। त्यसपछि बिहे गरेपछि पछि 2-3 वर्षपछि, 1-2 वर्षपछि छोराछोरी हुन्छ, त्यसपछि बालबालिका हुन्छ। यति कुरा सम्झिनु नि किन टाउको दुखाइ गर्नु पऱ्यो, खुरुखुरु सम्झिनु नि, जसरी सम्झिनु सम्झिनु, योभन्दा म धेरै बयान गर्दिनँ, बयान गर्दै गर्दै थाकिसकेँ। अन्तिममा अब चाहिँ 40मा पुग्छौँ। अब यहाँदेखि चाहिँ कसरी सम्झिने, हामीले 39वटा, हामीले ख्याल ख्यालमै मजाक मजाकमै 39वटा मौलिक हकहरू याद गरिसक्यौँ। तपाईँलाई कतिको याद भयो त्यो अब तपाईँहरूलाई थाहा होला। अब 40 भन्ने बित्तिकै आउँछ हाम्रो, के आउँछ भन्नुहुन्छ भन्दाखेरिमा 40मा के छ, दलितको हक। द ल भन्ने बित्तिकै हामीले दाल सम्झिन्छौँ, के सम्झिन्छौँ, दाल सम्झिन्छौँ। यहाँसम्म हामीले जसरी नै सम्झ्यौँ 39सम्म, अब 40 सम्झिन्छौँ। 40मा चाहिँ दलितको हक भन्ने बित्तिकै दाल सम्झिन्छौँ। 40लाई के सम्झिन्छौँ, फालिस सम्झिन्छौँ, फालिस। 40लाई चाहिँ फालिस, दाल चाहिँ किन फालिस भनेर यहाँ क्वेसन छ क्या, कोहीले क्वेसन गर्दैछ त्यहाँ, कसले गरे होला क्वेसन, अब बनाउनु कहानी बनाउने हो नि त। बाल 40 भन्ने बित्तिकै हामीले फालिस सम्झिन्छौँ, दाल चाहिँ किन फालिस भनेर हामीले कोहीलाई सोध्दैछौँ, त्यो कसलाई सोध्दैछौँ भने ज्येष्ठ नागरिकलाई सोध्दैछौँ। ज्येष्ठ नागरिक भनेको बुढो मान्छे भनेर हामीले सम्झिन्छौँ। बुढो मान्छेले चाहिँ दाल किन फाल्यो होला त, चपाउन नसकेर नि। बुढो मान्छे भएपछि दाँत हुँदैन, चपाउन सक्दैन, फालिदिन्छ त, यसमा के समस्या भयो, कुनै ठुलो कुरा छैन होइन। त्यसरी चाहिँ हामीले के सम्झ्यौँ? ज्येष्ठ नागरिक। 40मा चाहिँ दाल, दलितको हक, दाल किन फालिस्, कसले फाल्छ भने ज्येष्ठ नागरिक। 41मा चाहिँ ज्येष्ठ नागरिकको हक भनेर सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो 42मा सामाजिक न्यायको हक। सामाजिक न्यायको हक, सामाजिक न्यायको हक भनेको के हो भन्दाखेरि ज्येष्ठ नागरिकले चाहिँ दाल फाल्यो, किन फाल्यो भन्दाखेरि चपाउन नसकेर फाल्यो। सामाजिक न्याय गर्नु पऱ्यो कि उसले के चपाउन सक्ने हो, उसलाई त्यस्तै चपाउन सकिने एकदम मिठो मिठो नरम नरम झोलदार खानाहरू दिनु पऱ्यो। यसलाई के भन्छ? न्याय, सामाजिक न्याय। 42मा के छ? सामाजिक न्यायको हक, सामाजिक न्यायको हक। त्यसपछि आउँछ हाम्रो 43मा के छ? सामाजिक सुरक्षाको हक। न्याय पहिला आउँछ, त्यसपछि सुरक्षा आउँछ होइन। ज्येष्ठ नागरिक आएको न्याय र सुरक्षा भनेर सम्झिनु। सुरक्षा, सामाजिक सुरक्षाको हक भन्ने बित्तिकै के सम्झिनु? सुरक्षा भन्ने बित्तिकै हामीले अब सुरक्षा भनेको केटी सम्झिँदा नि भयो होइन, रक्षा भनेर सम्झिँदा नि भयो। अब ज्येष्ठ नागरिकले चाहिँ मिठो चपाउन नसकेर दाल फाल्यो, त्यसलाई चाहिँ अब न्याय गर्नु पऱ्यो। न्याय भनेको त त्यसले चपाउन सक्ने खानेकुरा दिनु पऱ्यो। त्यो खानेकुरा चाहिँ कसले दिन्छ भन्दाखेरि यहाँ 43मा छ सामाजिक सुरक्षाको हक, रक्षाले दिन्छ। रक्षा भनेको को रक्षा? भद्रगोलको रक्षा, जिग्रीको रक्षा भनेर सम्झिँदा भयो। अरू कोही तपाईँको साथी रक्षा छ भनेर सम्झिँदा अझै सम्झिन सजिलो हुन्छ। रक्षाले चाहिँ के दिन्छ? 43मा चाहिँ झोलदार खाना दिन्छ, यसरी सम्झिन्छौँ। त्यसपछि त्यो खाना दिन्छ मतलब हामीले यसो यो पढ्दा पढ्दै हामीले एउटा इमेजिन गर्ने कि घर सम्झिने, टक्क खाना दिइरहेछ रक्षाले, टक्क यहाँ ल्याएछ, यहाँ डाडु ल्याएछ, हातमा दाल ल्याएछ, त्यो दिँदैछ खाना भनेर यसरी इमेजिन गरेर पढ्नु भने अझै राम्रोसँग स्मरण हुन्छ। अब 44मा हेर्छौँ, 44 4 4। 44मा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि 4 4 4 4 44। यो 44लाई हेर्नु त एकचोटि, यो पनि 4, यो पनि 4, दुईवटा कहाँ फर्केका छन्? माथि फर्केका छन्। माथि भनेको के हो? यो माथि, माथि फर्केर के गर्दैछन्? भुक्दैछन्, भुक्दैछन्। यो 4 भने चाहिँ कुकुरको थुतुनो हो भनेर सम्झिनु भयो। यसो यहाँनिर यसो यसो गरेर यसलाई कुकुर बनाइदिँदा नि भयो 4 4लाई। यो चाहिँ के हो? कुकुरको थुतुनो, कुकुरको अनुहार हो। के गर्दैछ? 44 चाहिँ भुक्दैछ, भुक्दैछ भने चाहिँ उपभोक्ताको हक। माथि फर्केको, उप भनेको माथि फर्केर चाहिँ भोक्ताको हक, माथि यहाँ फर्केर भुकिरहेको कुकुरको, यो त कुकुरको मुखको फोटो खिचायो भनेर सम्झिँदा नि भयो। यहाँ अर्थात् यो 2 7 चाहिँ कुकुर हुन् होइन। रक्षाले चाहिँ मिठो मिठो त्यो बुढोलाई दिएर होइन, रक्षाले चाहिँ त्यो मिठो मिठो खुवाएको होइन, रक्षाले चाहिँ न्याय गरेर चाहिँ त्यो ज्येष्ठ नागरिक त्यो बुढो मान्छेलाई चाहिँ मिठो मिठो खुवाएको, नरम नरम खुवाएको देखेर चाहिँ कुकुरहरू भुक्दैछन्, मलाई पनि दिन्छन् कि भनेर होइन, माथि हेरेर चाहिँ भुक्दैछन्, यसरी माथि हेरेर भुक्दैछन् भनेर सम्झिनु भयो। त्यसपछि आउँछ हाम्रो 45। 45 भन्ने बित्तिकै हामीले सम्झिन्छौँ पैतला, पैतला, पैतला भन्ने बित्तिकै हामीले देश निकाला विरुद्धको हक छ। अब कोही तपाईँले कुनै ठुलै अपराध गर्नुभयो, देश निकाला विरुद्धको भनेको के हो भन्दाखेरि देश निकाल्न कसैलाई पनि पाइने छैन भन्ने तरिकाको हक हो। तर हामीले सम्झिनलाई कसरी सम्झ्यौँ? तपाईँले चाहिँ ठुलै अपराध गर्नुभयो, तपाईँलाई देशबाट निकाल्ने चाहिँ निर्णय भयो, तपाईँलाई कसरी निकाल्छन् देशमा? ल गाडी चढाएर तपाईँलाई मालासाला लगाएर ल जानुहोस् देश भनेर सबैले बिदाई गर्छन् त? गर्दैनन् नि। के गर्छन्? जुत्ता खुट्टामा चप्पल पनि लाउन दिँदैनन्, खाली खुट्टा कुदाउँछन् पछाडि लट्ठी समातेर लपेट्छन् तपाईँलाई। के गर्छ तपाईँलाई? कुद्दा कुद्दा तपाईँको पैताला दुख्छ त्यहाँ। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि देश निकाला विरुद्धको हक 45 भनेपछि पैताला दुख्छ, पैताला दुख्ने गरी कुदाउँछन्, देश निकालिदिन्छन् भनेर सम्झिन्छौँ। त्यसपछि आउँछ हाम्रो अन्तिम हक धारा 46मा संवैधानिक उपचारको हक। संवैधानिक उपचारको हक भने चाहिँ के हो भन्दाखेरि यो यिनी हकहरूको चाहिँ बाउ हो भनेर भन्दा नि भयो। किन भन्नुहुन्छ भन्दाखेरिमा यी हकहरूको चाहिँ उपचार दिने चाहिँ व्यवस्था चाहिँ यसमा भएको छ कि यी हकहरूको हनन भयो होइन, यी हकहरूको प्रचलनमा केही ऊ हो, त्यस्तो हो भने यसले चाहिँ संवैधानिक उपचार भनेको चाहिँ कानुनी उपचारको व्यवस्था चाहिँ गरेको छ। त्यसैले चाहिँ यो चाहिँ मेन हक हो, अर्थात् यिनीहरूको बाउ हो भनेर सम्झिन्छ। अन्तिममा चाहिँ संवैधानिक उपचारको हक। यसरी व्याख्या गरेर चाहिँ भिडियो लामो भएकोमा चाहिँ तपाईँलाई म माफी चाहन्छु। माफी त किन चाहनु, अब तपाईँलाई कण्ठ यत्रो 31वटा कुराहरू कण्ठ गर्न फेरि छोटो एक दुईवटा एक दुई टाइममा एक दुई मिनटमा फेट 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 गर्नलाई फेरि म मेसिन त होइन, एआई होइन, मान्छे हो। अहिले व्याख्या गरेर तपाईँले बुझ्नुहुन्छ कि भन्ने हिसाबले व्याख्या गरेर अब कतिको बुझ्नु भएको छ त्यो अब तपाईँलाई थाहा होला। अब चाहिँ के गर्ने त, मैले भन्ने कुरा भनिसकेँ, यति नै हुन्। तपाईँले चाहिँ एकचोटि चाहिँ भिडियो अन्तिममा भिडियो हेरिसकेपछि एकचोटि यत्तिकै सम्झिनु होला, आँखा बन्द गरेर एक त्यसमा यो भन्नुभएको थियो, एक त्यसमा यो भन्नुभएको थियो, यसमा चाहिँ यो भन्नुभएको थियो, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिहेको कुरा सबै यसो याद होला तपाईँलाई होइन। त्यो सम्झेर चाहिँ हकहरू सम्झिनु होला। त्यसपछि के गर्नु भन्दा एकचोटि नहेरी कापीमा लेख्ने प्रयास गर्नु होला। त्यसपछि चाहिँ तपाईँलाई लगभग कण्ठस्थै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागेको छ। अब बाँकी तपाईँको हातको कुरा हो। र यति भन्दै चाहिँ म आजको यो भिडियोमा चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै अब बिदा हुन्छु। हस् त, धन्यवाद।